टाढा हुँदा पनि सँगै एउटै थलोमा हामी एक आपसमा चिनजान परिचय र आफ्ना जाने बुझेका गुणगानका कुराहरू आदान प्रदान गर्न पाएकोमा म धेरै खुसी छु र तपाईहरू पनि यसरी खुसी रहनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यो टिकटकमा मेरो लक्ष्मण भण्डारीबाट खोलेको छु भनेपछि यो युट्युबमा मैले जानी नजानी बुझी नबुझी भनौँ या आफूले बचपनदेखि भोगेका यथार्थ कसैलाई प्रयोग गरेर वा आफैले प्रयोग गरेर गरे अनुसार रिसर्च गरेर यो स्वास्थ्य सम्बन्धी हामी मानवलाई कसरी स्वस्थ राख्ने भन्ने सम्बन्धी मैले भिडियो लगभग 31-32 वटा बनाएको छु। त्यो चाहिँ युट्युबमा गएर लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नुभयो भनेपछि त्यहाँ भेट्नुहुनेछ। यो रोग भन्ने कुरो सामान्य जस्तो लाग्छ मलाई, बिमारी कहीँ भौतारिनु पर्दैन। हाम्रो किचनमा भएको सामान भएका चिजवस्तुहरू प्रयोग गरेर नै र योगा प्लस ध्यान यदि हामीले गऱ्यौँ भने सायद ठुल्ठुला हस्पिटलमा धाउनु पर्दैन होला जस्तो लाग्छ। किनभनेदेखि मैले पनि एउटा घातक रोग मलाई जो लागिरहेको थियो, डायबिटिज 2 सुगर, तर त्यसबाट मुक्त हुन सफल भएको छु। यस मानेमा कि मैले धेरै प्रयास गरेँ, धेरै मेहनत गरेँ, धेरै हिम्मत बढाएँ, मैले शरीरमा ताकत, जोस, जाँगर तल्लीन भएँ म त्यसबारेमा र म यहाँ सफल भएको छु। सुगर भन्ने कुरो दुई किसिमको हुन्छ, टाइप 1 टाइप 2। यो चाहिँ 1 वर्षदेखि 1.5 वर्षमा ठिक गर्न सकिन्छ र यो हातखुट्टा फर्केको यो पनि तपाईको 10 दिनमा ठिक हुन्छ, केवल 10 दिनमा। यो अल्सर सम्बन्धी मैले भनेअनुसार तपाईले गर्नुभयो भने 2 महिनामा ठिक हुन्छ। यो जिब्रामा अथवा ओठमा यो पेटकै गर्मी भएको कारणले गर्दाखेरि ओठमा सासाना खटिराहरू, खटिरा भन्नाले साना बिबिराहरू आउँछन्, ती फुट्छन् र 2-4 दिन हामीलाई खाना खान नै समस्या हुन्छ। त्यो चाहिँ लगभग 2 दिनमा ठिक हुन्छ। अनि पाइरिया जो यो गिजाबाट खुन आउँछ, दाँत पहेँला हुन्छन्, दाँत घिसिँदै जान्छ, त्यस्तो अवस्थामा पनि लगभग 2 महिना गर्न त यो आजीवनै गर्नुपर्छ जस्तो लाग्छ मलाई, रोकथाम गर्नलाई, यसबाट बच्नको लागि। तर जो समस्या हुन्छ नि गिजा सुन्निएको, ब्लड आइरहेको, त्यो चाहिँ 2 महिनामा ठिक हुन्छ। अनि रुगा चाहिँ रुगाकै कारणले विभिन्न किसिमका हाम्रा रोगहरू उत्पादन गर्दो रहेछ, रुगा र ग्यास्ट्रिक। यो सम्बन्धी पनि, ग्यास्ट्रिक सम्बन्धी पनि र रुगा सम्बन्धी पनि मैले भिडियो बनाएको छु, त्यो अध्ययन गर्न सक्नुहुनेछ, ठिक हुन्छ, तपाईँ कहीँ भौतारिनु पर्दैन।
ठिक हुन्छ। यस मानेमा कि गर्नु पर्यो, नगरेर चाहिँ हुँदैन। लगभग बिहान 2.5-3 घन्टा यो सुगरको बिमारी छ, लगभग 3 घन्टा व्यायाम, एक्सर्साइज अनि ध्यान र खानपिनमा परिवर्तन गर्ने हो भने ठिक हुन्छ। यो सुगरको बिमारीले त अलि टाइम दिनुपर्छ, रोग पाल्नु राम्रो होइन। त्यसले गर्दाखेरि मेरा यी भिडियोहरू हेरेर अध्ययन गर्नुहोस्। लाइक गर्नु मात्रै ठुलो कुरो होइन। लाइक मलाई चाहिएको पनि छैन। हेर्नुहोस्, लाइक कुनै दिन तपाईँले ठिक भयो भने तपाईँ आफै बर्साउनुहुन्छ। लाइक गरेर त्यसलाई त्यत्तिकै एउटा रद्दी टोकरीमा नफाल्नुहोस्। लाइक मात्रै ठुलो कुरो होइन। त्यसले गर्दाखेरि त्यो अध्ययन गर्नुहोस्, सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् क्या त्यो मैले बनाएका भिडियोहरू। त्यसमा धेरै चिजहरू घुसेका छन्, त्यसबाट धेरै कुरो बुझ्न सक्नुहुन्छ। र व्यायाम पनि यो प्राणायाम, प्राणायाम भन्नाले चलायमान के, जब वायु ब्लड त्यो ठाउँमा हाम्रा शिरदेखि पाउसम्म जब पुग्दैनन् अनि रोग उत्पादन हुन्छ, रोगले अट्याक गर्छ क्या, रोग सुरुवाती भयो क्या, सुरु भयो भन्ने कुरा त्यसरी बुझ्नु पर्यो। तिनलाई ब्लडलाई पनि ठाउँमा पुर्याउने, अक्सिजन पनि त्यो ठाउँमा जाने, अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने हो। तर कार्बन डाइअक्साइड हाम्रो भित्री भागमा दबेर बढिदिन्छ अनि रोग सुरु हुन्छ। त्यसलाई चलायमान गर्नलाई त के गर्नु पर्यो? एक्सर्साइजै गर्नु पर्यो, व्यायामै गर्नु पर्यो अनि खानपिनमा परिवर्तन गर्नु पर्यो। कुनै रोगै लाग्दैन। सबभन्दा ग्यास्ट्रिक चेक गर्नु पर्यो। ग्यास्ट्रिक बारेमा पनि मैले भिडियो राखेको छु। ग्यास्ट्रिक कारणले रुगा हुन्छ, रुगाको कारणले ग्यास्ट्रिक हुन्छ। रुगा लाग्यो भने अब कति समस्या हुन्छ। अब त्यो रुगा बारेमा मैले धेरै भन्नु पनि छैन, किनभने तपाईँहरूलाई पनि रुगा लाग्छ। यो विषयमा धेरै गहिराइमा नजाउँ। मैले भिडियो रुगा खोकी र यसबाट बच्ने उपायहरू पनि मैले भनेको छु त्यो भिडियोहरूमा। त्यो अध्ययन गर्नु हुनेछ भन्ने आशा लिएको छु। र व्यायाम लगभग 20 मिनट, 20 10 30, यो योगा पनि मैले गरेको छु। 5-7 वटा योगाहरू छन्। त्यो कुनै हातखुट्टा समस्यै छैन, कुनै जिममा जानु पर्दैन, घरमै बसेर गर्न सक्नु, सुती सुती पनि गर्न सक्नुहुन्छ। त्यस्ता व्यायामहरू छन्, कुनै कठिन छैन। पहिला पहिला समस्या हुन्छ। र तपाईँहरू बेलुकी 9 बजे सुत्ने गर्नुहोस्, बिहान 3 बजे 3:30 बजे उठिहाल्ने स्वास्थ्यको लागि। बेलुकी मोबाइलमा हेरेको छ, माथिबाट सर्काएको छ फर्काएको छ, केही उपलब्धि हुनेवाला छैन। त्यसरी सुत्न पनि जरुरी छ, 12 घन्टा सुत्न जरुरी छ। 10 मिनट मेडिटेसन गरेर 20 मिनट, लगभग 20 मिनट व्यायाम गर्ने, त्यसपछि 15 मिनट ध्यान। त्यो ध्यान कसरी गर्नुपर्छ भन्ने मैले पनि त्यो एउटा भिडियो कुनै दिन म राखिदिनेछु। म त्यो राख्ने तर्खरमा पनि छु। यति मैले भनेकाहरू चिज गर्नु हो भने तपाईँलाई कुनै रोग लाग्दैन, तपाईँ स्वस्थ आजीवन 100 वर्ष बाँच्नुहुन्छ। 100 वर्ष बाँच्ने कोसिस गर्नुहोस्। हस्पिटलमा गएर मर्ने होइन, घरमा मर्ने हो। मान्छे हस्पिटलमा मरिरहेको छन् अहिले रोगका कारणले गर्दाखेरि, रोग बढी भयो लागेर घरमै मर्ने हो। मृत्यु घरमा हुनुपर्छ, हस्पिटलमा होइन भन्दै अहिले म